हेर्नु मिस, तपाईँले मलाई मन पराउनुहुन्न, माया गर्नुहुन्न भने ठिक छ, नगर्नुहोस्, तर यसरी मेरो भावनासँग नखेल्नुहोस्। मन हो, मेरो पनि दुख्छ। यदि मलाई यसरी प्रयोग गर्न पाइन्छ भनेर साथी मान्नुभएको हो भने चाहिँदैन तपाईँ जस्तो साथी। तपाईँले जे भन्नु त्यसैमा होमा हो मिलाउँछ भनेर सहयोग गरेर गुण लाउन खोज्नु भएको हो भने चाहिँदैन मलाई तपाईँको सहयोग। सक्नुहुन्छ निस्वार्थ साथी जस्तो व्यवहार गर्नु, सक्नुहुन्न भने अरूको अगाडि यसरी मलाई मजाकको पात्र नबनाउनु। मैले बढी बोलेको भए माफ गर्नु, तर यथार्थ यही हो। तपाईँले आफूले आफूलाई धोका दिइरहनु भएको छ। आफूलाई मात्रै होइन, बुढो भएको बाउलाई समेत धोका दिइरहनु भएको छ, जुन कुराले मलाई नराम्रो लागेको छ। तपाईँलाई थाहा छ उहाँले मसँग आएर के भन्नुभएको थियो? उहाँको भित्री इच्छा हाम्रो बिहे होस् भन्ने छ। तपाईँले मेरो प्रेम अस्वीकार गर्दा पनि उहाँलाई अझै आश छ, सिर्जनाले एक दिन विगत भुलेर अगाडि बढ्नेछ। तर तपाईँ यसैमा अल्झिनु भएको छ।
के भन्नुभएको? विगत भुल्नु भनेको अगाडि जो आयो उसैसँग बिहे गर्नु हो र? एकचोटि घर बिग्रेपछि फेरि अर्कोसँग बिहे गरिहाल्नु समस्याको समाधान हो र? तपाईँ जस्तो पढे लेखेको मान्छेले पनि यति साँघुरो सोच राख्नुहुन्छ? एउटा कुरा बुझिराख्नु, बुवाले त जसरी पनि छोरीले घरबार गरोस् भनेर चाहनुहुन्छ, किनकि एक्लै जिन्दगी बिताउन कति गाह्रो हुन्छ उहाँ स्वयंले भोग्नु भएको छ। आफूले जे भोग्यो त्यही छोरीले नभोगोस् भनेर मेरो चिन्ता लिनुहुन्छ। तपाईँ उहाँको कुराले मक्ख नहुनु। अगाडि बढ्नुको अर्थ हतारिँदै अर्कोसँग बिहे गर्नु होइन, बरु पुरानो गल्तीबाट पाठ सिकेर फेरि त्यही गल्ती नहोस् भनेर चनाखो हुनु हो।
अरू कुरा छोडिदिनुहोस्, तपाईँले मेरो नाम लिएर मलाई प्रयोग गरेको कुरा त साँचो हो नि।
हो, मैले गल्ती गरेँ। एक दिन कुरै कुरामा तपाईँसँग बिहे गर्दैछु भनेर बसन्तसँग झुट बोलेँ। पछि त्यही झुट लुकाउनलाई अरू पनि झुट बोल्दै जानु पर्यो। म माफी माग्छु, मैले तपाईँको भावनामा ठेस पुऱ्याएँ। मैले ध्यानै दिइनँ मेरो झुटले तपाईँलाई असर गर्छ भनेर, किनकि तपाईँले मलाई साथीको नजरले हेर्छु भन्नुभएको थियो। एउटा साथीको लागि त्यो झुटले खासै असर गर्दैन थियो, तर एउटा प्रेमीलाई भने पक्का गाह्रो हुन्छ।
म पहिला तपाईँको साथी नै हुँ, म सधैँ तपाईँको भलो चाहन्छु। त्यही भएर जे साँचो हो त्यही बोल्नु। साँचो कुराले एकछिन दुःख देला, तर झुटले सधैँ तपाईँलाई दुःख दिन्छ।
मैले साँचो बोलेँ भने बसन्त दुखी हुनुहुन्छ। उहाँले मेरो घर बसेको हेर्न चाहनुहुन्छ। म कसैकी होस्, मैले नयाँ जीवन सुरु गरेको अनि म खुसी भएको हेर्न चाहनुहुन्छ। बसन्तको मनमा उहाँको कारण मैले धेरै दुःख पाएँ भन्ने लागेको छ। त्यसैले डिभोर्सपछि पनि मलाई साथ दिनुभएको हो। जब मैले घरमा बस्ने टिचरसँग बिहे गर्दैछु भने तब उहाँ पनि खुसी भएर केशरीसँग बस्न थाल्नु भएको हो। मेरो खुसी नै उहाँहरूको खुसीसँग जोडिएको छ। अनि म कसरी सबै झुटो हो भनेर भनौँ भन्नु त?
उसो भए झुटोलाई साँचोमा बदल्ने कोसिस गर्नुहोस्, त्यो बाहेक अर्को विकल्प देख्दिनँ म।
तपाईँ अझै चाहनुहुन्छ मसँग बिहे गर्न?
माया गरेको मान्छेसँग बिहे गरेर सँगै हुने चाहना त कसको हुँदैन र? तर त्यो मान्छेसँग कसरी बिहे गरौँ जसको मनमा अरू कोही छ? मैले शरीरसँग होइन, मलाई माया गर्ने मनसँग बिहे गर्न चाहन्छु। तपाईँको मनमा अझै बसन्त हुनुहुन्छ, तर तपाईँ उहाँलाई देखाउन मसँग नजिक भएको नाटक गर्दै हुनुहुन्छ, जुन गलत हो।
सरी, मलाई माफ गरिदिनु। अनि तपाईँ पनि दुखी नहुनु। म यति हतार गरेर निर्णय लिन सक्दिनँ। माया गर्नु, मन पराउनु गलत होइन, तर प्रेम गरेको मान्छेलाई जबरजस्ती आफ्नो बनाउन खोज्नु गलत हो।
म पनि माया हुँदैमा एक हुनैपर्छ भन्ने मान्यता राख्दिनँ, तर मेरो माया एकोहोरो हो। एकोहोरो मायामा जति चाहे पनि मिलन गाह्रो नै हुन्छ। तर तपाईँहरूको माया दोहोरो छ। आज मैले प्रष्ट देखेँ, माया तपाईँको आँखामा मात्र होइन, बसन्तको आँखामा पनि थियो।
थाहा छ मलाई, त्यसैले त म त्यो मान्छेलाई घृणा गर्नै सक्दिनँ। दुनियाँमा ऊभन्दा जतिसुकै राम्रो मान्छे भए नि मलाई ऊ नै राम्रो लाग्छ। यही नै मेरो कमजोरी हो र यही नै मेरो तागत पनि।
त्यति धेरै माया गर्नुहुन्छ भने अस्ति केशरीले तपाईँलाई बसन्तको जिन्दगीमा आइदेऊ भनेर त्यति धेरै बिन्ती गर्दा किन नजानु भएको?
त्यो केशरीको आवेग हो। त्यस्तै आवेगमा आएर मैले पनि बसन्तलाई केशरीको लागि छोडिदिएकी थिएँ। अहिले पछुताएकी छु। केशरी पनि पछि पछुताउने छे। तर म एउटा कुरामा ढुक्क छु, जबसम्म बसन्तको जिन्दगीमा केशरी छिन्, उहाँले अरू कसैलाई पनि आफ्नो नजिक आउन दिनुहुन्न। मसँग प्रेम भएर पनि उहाँ मेरो नजिक आउन डराउनुहुन्थ्यो। मलाई थाहा छ, बसन्तको मनमा हामी दुवैलाई मिलाएर राख्ने सोच पहिल्यै थियो। तर उहाँले न मलाई यो कुरा भन्न सक्नुहुन्छ न केशरीलाई। सत्य त यो हो कि केशरीले मलाई देख्न नसक्ने अनि मैले केशरीलाई देख्न नसक्ने। त्यही भएर उहाँले कहिल्यै हामीलाई एक बनाउन चाहनु भएन। बरु जोसँग हुँदा पनि उसको मात्रै भएर बस्ने इमान कहिल्यै गुमाउनु भएन। मसँग हुँदा मेरो मात्रै हुन खोज्नुभयो अनि केशरीसँग हुँदा केशरीको मात्र।
यो त मेरो कुराको जवाफै नदिई कुदेकी थियौ त, आज कुद्दिनौ?
चुप लाग्नु। साथी भनेर बोलिरहेको मान्छेले सिधै बे गर्छु भन्दा कसको मन आत्तिन्न र? भन्ने बित्तिकै कसरी निर्णय गर्ने? यो त जिन्दगीको कुरा हो। कति धेरै कुरा मनभित्र खेल्छन्, सोच्ने समय पनि त चाहियो।
उसो भए कति समय लाग्छ सोच्न?
सोचिसके।
के सोच्यौ भन न।
अहिले किन भन्ने?
उसो भए कहिले भन्छु त?
भन्नुपर्ने दिन आएपछि पक्का भन्नेछु।
कहिले पो आउने हो त्यो दिन?
धैर्य गर्नु न, प्रतीक्षाको फल मिठो हुन्छ। बरु आज तपाईँ जाँदै हुनुहुन्छ है? मैले बुबाको लागि भनेर एउटा स्वेटर बुनेकी थिएँ, बुबाको मुख हेर्ने दिनको लागि। त्यो आउन अझै समय छ। फेरि अर्को बुन्छु। यो तपाईँलाई। मसँग अरू दिन केही भएन, जाडो महिना गए पनि सम्झना हुन्छ भनेर ल्याएकी। राख्नुहोस्।
लौ, यस्तो किन दिएकी? मैले त तिम्रो लागि केही किनेकै छैन। आज फुर्सद पनि छैन। उता दाइ घर आइपुग्नु भयो होला, फेरि उता जान हतार हुन्छ।
मलाई केही पनि किनिदिनु पर्दैन, किनकि मैले तपाईँलाई बिर्सिन्न। तपाईँले मलाई नबिर्सिनु भनेर सम्झनाको लागि पो यो दिएकी त। लिनु, राख्नुहोस्।
सम्झेर मात्र कति दिन बस्ने? मलाई त तिमीलाई पनि आफूसँगै लैजान मन थियो, तर तिम्रो जानै चाहिन।
त्यसरी भन्दा भन्दा को जान्छ? तपाईँलाई जस्तो सजिलो हुन्छ छोरी मान्छेलाई?
सजिलो त हामी छोरा मान्छेलाई पनि कहाँ हुन्छ र? जसरी हाम्रा दिदीबहिनी अर्काको घरमा जाँदा सुख पाउन् भन्ने चाहना हुन्छ, उसै गरी अर्काकी छोरीलाई हाम्रो घरमा ल्याउँदा पनि त्यही सुख दिन सकिएन भने आफ्नै दिदीबहिनीको लागि राम्रो होस् भनेर चिताउनु मूर्खता हुन्छ। त्यसैले धेरै जिम्मेवारी पो हुन्छ नि त। बरु तिमीले पो जवाफ कहिले दिने हौ? म पर्खी बसौँला। तिमीले पछि गएर हुँदैन भन्यौ भने?
दिएँ त मैले जवाफ।
कतिखेर दियौ? मैले त सुनिनँ।
बुद्धु, माया नगर्ने भए सम्झनाको लागि त्यो पनि आफ्नो बुवालाई बनाएको प्यारो चिज कसैले दिन्छ?
ए हो र, तिमीले मलाई माया गरेर पो दियो कि? मैले त ख्यालै नगरेको। अब त म तिम्रो लागि तिम्रो बुवाभन्दा पनि प्यारो भएँ है।
कसले भन्यो बुवा भन्दा प्यारो भनेर? पहिला बुवा अनि मात्र तपाईँ।
अनि बुवाको लागि भनेर बुनेको स्वेटर मलाई दिएपछि बुवाभन्दा म प्यारो भइन त?
अँ होला, मेरो लागि त बुवा नै पहिलो हो।
अनि मेरो लागि तिमी।
बुवा नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु। तिमीलाई सन्चै छ? अनि उता बसन्त बाबु घर परिवारमा सबैलाई सन्चै त होला नि?
अँ, ठिकै हुनुहुन्छ।
बस न खाटतिर। अनि बाटो परेर आयो कि के काम थियो नानी?
सिर्जना छैनन्?
मनोज बाबुसँग स्कुल गएकी छ। यहाँ बस्ने मनोज सरलाई बिना कारण स्कुलबाट निकालिदिएछन्। बिचरा साह्रै सोझो हुनुहुन्छ। आफू विरुद्ध अन्याय पर्दा पनि चुपचाप सहेर घर फर्कन लाग्दै हुनुहुन्थ्यो। पछि सिर्जनाले जानै दिएन। जसरी भए पनि तपाईँको जागिर फिर्ता गराएरै छोड्छु भनेर कसिएकी छ। अब मेरो इच्छा यति मात्रै हो, चाँडै बिहे होस् उनीहरूको। साँच्चीकै राम्रो जोडी छ उनीहरूको।
अँ, मैले पनि भेटेकी थिएँ उहाँ सरलाई।
अनि कस्तो लाग्यो त तिमीलाई? जोडी सुहाउँछ होइन त?
सुहाउँछ।
त्यही त, बसन्तसँग भन्दा मनोज बाबुसँग पो जोडी मिलेको देख्छु म त। तुलना त गर्न नहुने हो, तर बसन्तभन्दा मनोज बाबु धेरै राम्रो लाग्छ मलाई। बोलीचालीमा संस्कार भएको, सरल व्यवहार भएको, असाध्यै मिजासिलो, जोसँग पनि सजिलै घुलमिल हुन सक्ने। मेरो त मनै जित्नु भएको छ उहाँले। तिमी गाह्रो नमान नानी, बसन्त बाबु अलिक घमण्डी हुनुहुन्छ। बोल्दै नबोल्ने, धुम्म परेर बस्ने, घुसखुसे जस्तो, मनमा के छ भनेर जान्नै नसकिने। त्यस्तो मान्छेसँग जिन्दगी बिताउन त गाह्रो हुन्छ छोरी मान्छेलाई।
बधाई छ बुवा, असल ज्वाइँ पाउनुहुने भएछ। अब सिर्जनाले सुख पाउने भइन्।
भगवानको कृपाले त्यस्तै भइदिए हुन्थ्यो। साँच्चै नानीहरूलाई तिर्खा लागेको थियो कि? मैले त सोध्नै बिर्सेछु। पानी ल्याम?
होइन बुवा, तिर्खा भन्दा पनि मनमा एउटा ठुलो दुविधा थियो। तपाईँसँग भेटेपछि त्यो दुविधा पनि हट्यो। अहिले हामी जान्छौँ। सिर्जनालाई हामी आएको कुरा भनिदिनु होला।
एकछिन बस न नानी, उनीहरू आउने बेला भयो, भेटेरै जाउले। अनि मैले साँचो बोलेको रहेछु कि झुटो बोलेको रहेछु भन्ने मनोज बाबुसँग कुरा गरेपछि थाहा पाउले।
होइन बुवा, मलाई तपाईँको बोलीमै विश्वास छ। हामी यसै बाटो परेर पसेका मात्रै हौँ। त्यस्तो भेट्नै पर्ने खास कारण केही पनि थिएन। अहिले हामी जान्छौँ। नमस्कार।
यही सुन्न आउनुभएको थियो होला होइन? अब त चाहना पुरा भयो होला, भरियो होला नि पेट अपमान खाएर।
मैले कोसिस गरेकी हुँ, पछि पछुतो नहोस् भनेर। अपमानित हुन त मेरो भाग्यमै लेखेको छ।
त्यसै अर्कालाई नराम्रो भन्न कहाँ पाइन्छ?
भिनाजुको बारेमा नराम्रो भनेको सुन्दा त मलाई पनि औधी रिस उठेको थियो। बाउको उमेरको भएर चुप बसेँ, नत्र मैले जाने थिएँ।
मामा नमस्कार।
नमस्ते। दिदी भिनाजुले त उतै बसाइँ सर्ने कुरा गर्दै हुनुहुन्थ्यो, फेरि तिमीहरू कता पुगेर आयौ?
त्यहाँ सिर्जनालाई भेट्न आएका, घरमा रहेनछिन् अनि फर्क्यौँ।
हिजो आज हतपत्त भेटिन्नन् सिर्जना। त्यो मास्टर घरमा आएर बस्न थालेदेखि सिर्जना फेरिएकी छिन्। हेर केशरी, तिमीलाई त सिर्जना अरूसँग लागेको राम्रै लागेको होला, तर मलाई भने मन परेको छैन। जे भए नि भान्जाले एकचोटि सिन्दुर हालेर बिहे गरेकी भान्जी बुहारी हुन्, त्यही भएर आफ्नै आँखा अगाडि अरूको भएको म हेर्नै सक्दिनँ।
सिर्जनालाई बसन्तसँग मिलाउन सक्ने मान्छे मामा पो हुनुहुन्छ। मैले भन्दा त बरु मामाले नै सिर्जनालाई फकाउन सक्नुहुन्छ।
दिदी के भयो? हिँड्नु जाउँ।
मामा, म तपाईँसँग एउटा कुरा भन्छु, मान्नुहुन्छ?
भन न।
तपाईँ त सधैँ सिर्जना र बसन्त एक हुन् भन्ने चाहनुहुन्थ्यो। तपाईँको चाहनामा म नै बाधक बने। तर अब म आफै भन्दैछु, खासमा आज सिर्जना र बसन्तलाई मिलाउन म आफै सिर्जनालाई लिन आएकी हुँ। तर सिर्जनाको बुवाको मनमा अर्कै कुरा रहेछ। जसरी हुन्छ तपाईँले सम्झाएर उसलाई ल्याउने काम गर्नु न।
कुन मुखले भन्दैछौ यो सब? जब तिमीबाट बच्चा नहुने भयो अनि बल्ल बुद्धि आयो। तिमीले गर्दा मैले कति अपमान सहनु परेको छ थाहा छ तिमीलाई? कहिले पुण्य दाइले नराम्रो भन्नुभयो, कहिले सिर्जनाले नराम्रो भनिन्, दिदी भिनाजु र भान्जाले समेत मसँग झगडा गर्न आउनुभयो। मैले त के नै भनेको थिएँ र, सिर्जनालाई यसरी छोड्नुहुन्न, बिना गल्ती कुनै पनि चेलीको यसरी बिचल्ली पार्नुहुन्न भनेर मिलाउन लागि परेको थिएँ। तिमीहरू सबैले मलाई नराम्रो भन्यौ, म अब के गर्न सक्दिनँ।
त्यसो नभन्नु मामा, विगतका सबै कुरामा बरु म तपाईँसँग माफी माग्छु। बसन्त निसन्तान हुने भयो भनेर बाआमाले जो पाए त्यही केटीसँग बिहे गराउन लागि पर्नु भएको छ। बसन्तको लागि सिर्जना जतिको सुहाउँदो अरू कोही पनि हुनै सक्दैन। मलाई अब आशा भनेको तपाईँसँग मात्रै हो, अरू कसैले पनि सहयोग गर्दैनन्।
अब तिमी नै मसँग सहयोग माग्छौ भने म कसरी नाइ भन्नु? म जसरी भए नि मनाउँछु, तिमी चिन्ता नगर।
नमस्ते मिस। नमस्ते सर। तपाईँ आजकल हामीलाई पढाउन किन नआउनु भएको मिस? तपाईँ नहुँदा हामीलाई पढाउने कोही भएन।
मेरो ठाउँमा उहाँ सर आउनु भएको छ त।
उहाँ सरले पढाएको मैले बुझ्दै बुझ्दिनँ, तपाईँ फेरि आउनु न मिस।
के बुझेनौ? मैले भन्दा धेरै राम्रो पढाउनुहुन्छ त उहाँले।
उहाँ त अब आउनुहुन्न रे, अर्को सर आउनुहुन्छ रे।
कसले भनेको?
हेड सरले भन्नुभएको। अब हामी गयौँ है मिस।
हुन्छ,
मेरो बारेमा नराम्रो भन्न विद्यार्थीलाई समेत पाठ पढाउन भ्याइसकेछन्। अस्ति यिनै विद्यार्थीले मेरो अगाडि तपाईँले त ठ्याक्कै सिर्जना मिसले जस्तै पढाउनुहुन्छ भनेका थिए।
पर्खनु, तपाईँ नआत्तिनु। एक दुईजनालाई पाठ पढाएर हुन्छ र? पुरै स्कुलले त झुट बोल्दैन होला नि।
मिस नमस्ते।
नमस्ते, सन्चै छौ?
सन्चै छु, तपाईँ नि?
म पनि सन्चै छु। उहाँ सरलाई चिनेनौ?
उहाँ सर त तपाईँको ठाउँमा पढाउन आउनुभएको सर होइन र?
हो, तर उहाँले तिमीलाई पढाउनु भएन होला।
अह, हामीलाई चाहिँ पढाउनु भएन, तर मेरो बहिनीलाई चाहिँ पढाउनु भएको रहेछ।
ए, अनि बहिनीहरूले भनेनन् उहाँ सरले राम्रो पढाउनुहुन्छ भनेर?
खै त्योसँग चाहिँ कुरा भएन, तर अरूले कुरा गरेको चाहिँ सुनेको थिएँ।
मनोज सरले पढाउँदा खासै बुझिएन भन्थे। उहाँको ठाउँमा आजबाट अर्कै टिचर आउँदै हुनुहुन्छ होइन र? हिँड्नु न स्कुलतिर, तपाईँलाई धेरैले मिस गरेका छन्।
तिमी जाँदै गर, हामी एकछिनमा आउँछौँ।
हस्।
मनोज सर नमस्कार नमस्कार।
नमस्ते सर।
विद्यार्थीहरूलाई के भन्दै हुनुहुन्छ? कतै विद्यार्थीहरूलाई आफ्नै पक्षमा बोल्नको लागि दबाब दिनुभएको त होइन नि?
पहिलोपल्ट देख्दैछु शिक्षा लिने विद्यालयमा कतिसम्म राजनीति हुँदो रहेछ भनेर। तपाईँहरूले विद्यार्थीलाई समेत उचाल्न भ्याइसक्नु भएछ है।
मैले उचालेको होइन नि, त्यो त तपाईँले जस्तो कर्म गर्नुभयो त्यसैको फल हो। अब मैले त तपाईँलाई ससम्मानपूर्वक विदाई गरेर पठाएको, आफै अपमानित हुन आउनुभयो होइन। अस्ति मसँग अफिसमा कुरा गर्दाखेरि मैले पढाएको बुझिनँ भने 10जना विद्यार्थी ल्याउनुहोस्, म स्कुल छोडेर जान्छु भन्नुभएको हो कि? 10जना त भेटिसक्नुभयो होला। अब सजिलै स्कुल छोडेर जानुहुन्छ कि अरूलाई पनि सोध्नुहुन्छ?
के हो सर यो सब? आखिर के को लागि गर्दै हुनुहुन्छ?
मैले केही गरेको छैन, म पनि बाध्य छु। विगतमा मैले आफ्नो हिसाबले चल्न खोज्दाखेरि धेरै दुःख पाएँ। अब उनीहरूले जे जे भन्छन् त्यसमा होमा हो मिलाएर चल्नु बाहेक मसँग अर्को कुनै विकल्प छैन। यो अहिलेदेखि भएको होइन, वर्षौँदेखि धेरै स्कुल यसरी नै चल्दै आइरहेछन्। तिमी एकजना बोलेर केही हुँदैन। त्यहाँमाथि यो चिन्दै नचिनेको अन्जान मान्छेको लागि तिमी किन सबैको आँखाको तारो बन्छ? भोलि यो स्कुलमा जारी खान तिमीलाई पनि गाह्रो पर्ला। नमस्ते नमस्ते। ल क्लास सुरु हुन लागिसक्यो, ल जाऊ जाऊ छिटो जाऊ। बेलैमा बुद्धि पुर्याएको राम्रो।
हजुर आमा, ढोक गरेँ।
भाग्यमानी भइस् बाबु। कस्तो छ तँलाई? सन्चै छस्?
ठिकै छु आमा, तपाईँहरू सन्चै हुनुहुन्छ?
हामी नि सन्चै छौँ। अनि हाम्री हुनेवाला बुहारी, उनका बुवा सन्चै हुनुहुन्छ?
आमा अब म छिट्टै घर आउँछु, अहिले स्कुलमा छु, पछि कुरा गर्छु है।
ल ल बाबु, आफ्नो ख्याल राख्नु। राखेँ अहिले।
हस्।
अघि त मलाई साँचो बोल्नुपर्छ भन्दै सिकाउँदै हुनुहुन्थ्यो त, आफू चाहिँ आमासँग झुट बोल्न लाज लागेन? जे हो त्यही साँचो बोल्ने।
सबै कुरोहरूलाई सिकाउन मात्रै सजिलो हो, आफ्नो जिन्दगीमा सबैका कमजोरी हुन्छन्। के के कुरा साँचो भनौँ, एउटा मात्रै भए पो।
कति कुरा झुट बोल्नु भएको छ र?
धेरै कुरा। उही तपाईँले एउटा झुट लुकाउन सयौँ झुट बोले जस्तै मैले पनि आमालाई धेरै सपना देखाएको छु, तर एउटै पुरा गर्न सकेको छैन।
के सपना हो भन्नु न, म सहयोग गर्न सक्छु कि? के भयो भन्नु न। मलाई साथी मान्ने मान्छेले आफ्नो मनको कुरा भन्न किन डराउनुहुन्छ? मैले सक्ने रहेछ भने म अवश्य सहयोग गर्छु।
तपाईँ सक्नुहुन्न
भनेर त हेर्नु, के थाहा सक्छु कि?
तपाईँलाई बुहारी बनाएर लैजान्छु भनेको थिएँ। सक्नुहुन्छ मेरी आमाको बुहारी भएर जान? थाहा छ मलाई, तपाईँ सक्नुहुन्न, त्यही भएर भन्न नखोजेको। म बस्ने घरमा एउटा राम्री केटी छे, तपाईँले बुहारी बनाउन खोजेकी जस्तै साह्रै राम्री, सुशील, संस्कारी छे। उसको बुवाले पनि मलाई मन पराउनु भएको छ। केटीले पनि पक्का मन पराउँछ होला। म उसलाई बुहारी बनाएर ल्याउँछु है आमा भनेको थिएँ। मेरो कुरा सुनेर आमा पनि कति धेरै खुसी हुनुभएको थियो। अब म के गरौँ, कुन चाहिँ कुरा पहिला भनौँ? जागिर गयो भनौँ कि बुहारी बनाएर ल्याउन सकिनँ आमा भनौँ?
तर म केटी होइन, विवाहित महिला हो। यो कुरा पनि आमालाई भन्नुभयो?
के कुरा गर्नुभएको? म त्यस्तो सोच राख्दिनँ।
आमाको सोच त हुन सक्छ नि।
तपाईँले मेरो आमालाई चिन्नुभएकै छैन।
उसो भए चिनाउनु न त, म पनि चिनाउ। कस्तै हुनुहुन्छ तपाईँकी आमा? के भयो? आमाको बारेमा सोद्धा पनि कोही मौन हुन्छ र?
त्यसो होइन, तर आमाको बारेमा के भनौँ, कसरी चिनाउँ भनेर सोचेको।
आफ्नी आमाको बारेमा भन्नु पनि सोच्नुपर्छ र? मेरी आमा आजसम्म बाँचेकी भए म त मेरी आमाको बारेमा सयौँ किताब लेख्थेँ होला, सबैलाई उहाँको बारेमा भन्थेँ होला। तर के गर्नु, मैले त मेरी आमालाई जान्नै पाइनँ। आमाको माया कस्तो हुन्छ पनि मलाई त थाहै छैन। त्यही भएर सबैको आमाहरूमा म मेरी आमा खोज्ने गर्छु, तर ती आमाहरूले म भित्र आफ्नो छोरी नै भेट्नुहुन्न, अनि दुःख लाग्छ।
मेरी आमाले दिनुहुन्छ तपाईँलाई छोरीलाई जस्तै माया, किनकि उहाँले आँखा चिम्लेरै तपाईँलाई बुझ्न सक्नुहुन्छ, आँखा बन्द गरेरै दुनियाँ देख्न सक्नुहुन्छ। मेरी आमालाई चिन्न, उहाँलाई महसुस गर्न बाहिरी आँखाले होइन, मनको आँखाले हेर्नुपर्छ।
भन्नाले
भेट्नुहुन्छ मेरो आमालाई?
भेटाउनु न, कहिले लैजानुहुन्छ?
तपाईँ भन्नु न कहिले जाने? मेरो त जागिर गइगयो, फुर्सदै फुर्सद छ। भोलि जाने?
हुन्छ।
नमस्ते।
नमस्ते।
हामीहरू तिमीलाई भेट्न तिम्रै घर गएको थियौँ, तिमी यता आएकी रहेछौ।
हो र? अनि फोन गर्नु पर्थ्यो नि, हामी आउँदै थियौँ, घरमै भेट हुन्थ्यो। हिँड न घरतिरै जाउँ।
होइन, यहाँसम्म आइसक्यौँ, उता घरतिर पनि काम छ। बरु तिमीसँग एकछिन छुट्टै कुरा गर्नु मन थियो।
छुट्टै के कुरा हो यहीँ भन न, केही अप्ठ्यारो मान्नु पर्दैन।
अलि गोप्य नै छ, त्यसैले।
जानु न त, मसँग केही अप्ठ्यारो मान्नु पर्दैन, म यहीँ बस्दै गर्छु।
हिँड जाउँ।
विवेक, त पनि यहीँ बस है।
हुन्छ।
बस। तिमीले द्वापर युगको राधा, कृष्ण र रुक्मणीको कथा सुनेकी वा पढेकी छौ? रुक्मणीले कृष्णको जीवन कति सुन्दर बनाएकी थिइन्। कृष्ण र कृष्णको परिवार सम्हालेकी थिइन्। तिमी त्यही रुक्मणी हौ, बसन्तकी सिर्जना।
मसँग किन यस्तो कुरा गरे कि? त्यसो हो भने प्रेम त कृष्णले रुक्मणीलाई भन्दा राधालाई बढी गर्थे र तिमी त्यही राधा हो, बसन्तकी केशरी। उतिखेर पनि रुक्मणीलाई केही थाहा थिएन।
कृष्ण र राधाको बचपनदेखिको प्रेम। अनि अहिले पनि मलाई केही थाहा थिएन बसन्त र केशरीको बचपनदेखिको प्रेम। यदि त्यतिखेर पनि अहिले जस्तै श्रीमान श्रीमती छुट्टिन मिल्ने व्यवस्था हुन्थ्यो भने रुक्मणीले हाँसी हाँसी कृष्णलाई राधाको लागि छोडिदिन सक्थिन्। उतिखेर त्यस्तो थिएन, तर अहिले सजिलो छ। त्यसैले मैले पनि बसन्तलाई छोडेकी हुँ केशरीको लागि। केशरी हुँदाहुँदै सिर्जना किन चाहियो? मतलब राधा हुँदाहुँदै म रुक्मणी किन चाहियो?
म राधा होइन। राधाले त आजीवन कृष्णलाई माया मात्रै गरिरहिन्, तर उसको सिन्दुर कहिले पनि लगाइनन्। मैले राधा हुने अवसर गुमाएँ। प्रेम भनेको पाउनु मात्रै होइन, गुमाएर पनि प्रेम भइराख्नु चाहिँ प्रेमको सुन्दर स्वरूप हो। मैले प्रेमको त्यही सुन्दर स्वरूपलाई बुझ्न सकिनँ। म टाढै बसेर प्रेम गरिराख्नु पर्थ्यो। कृष्ण र रुक्मणीको नजिक गएर उनीहरूको जम्दै गरेको घर बिगार्न हुन्थेन। मैले गलत गरेँ।
तिमी किन त्यसरी सोच्छौ? यसलाई फरक तरिकाले पनि सोच न। यो द्वापर युग होइन। कृष्णको जीवनमा जे जे भयो त्यो सबै हाम्रो जीवनमा पनि हुनलाई। यो युगमा राधाले कृष्णसँग बिहे गरेर रुक्मणी अलग पनि हुन सक्छ। त्यो युगमा राधाले त्याग गरे जस्तै यो युगमा रुक्मणीले त्याग गर्न सक्छ।
त्यसो हो भने यो युगमा राधा र रुक्मणी पनि त मिलेर बस्न सक्छन् नि। जुन कुरा त्यो युगमा भएन, यो युगमा किन हुन सक्दैन? केशरी र सिर्जना बसन्तको भएर मिलेर बस्न किन सक्दैनन्?
अब मिल्नुपर्ने किन?
थाहा छ मलाई, सँगै हुनु पर्दैन। त्यही गल्ती मैले गरेकी हुँ। तर अहिले परिस्थिति अर्कै छ। बसन्त निसन्तान हुँदैछ। मेरो स्वास्थ्यले मलाई आमा बन्न दिँदैन। म उसलाई बाउ बनाउन सक्दिनँ। यही कुराले मेरो मन खाएको छ। उता बा आमाले जसरी पनि अर्को बिहे गरेर भए पनि नाति नातिना चाहियो भनेर बसन्तलाई दबाब दिनुभएको छ। बिचरा उसले पनि कसको कुरा सुनोस्, कसको इच्छा पुरा गरोस्। जब तिम्रो पेटमा बच्चा आएको थियो, बसन्त कति धेरै खुसी थियो। पहिलोचोटि बाउ भन्दाको खुसी दोस्रोचोटि हुँदैन होला भन्दै मसँग गफ गर्थ्यो। त्यतिखेर हामीले तिमीलाई साथ दिनुपर्ने दिन सकिएन। यसमा मलाई एकदमै पछुतो लागेको छ। समय अझै घर्केको छैन। तिमीले फेरि बसन्तलाई त्यो खुसी दिन सक्छौ। त्यो खुसीमा म पनि सामेल हुन चाहन्छु। म तिमीलाई मनदेखि भन्न चाहन्छु, फेरि फर्केर बसन्तको जिन्दगीमा आऊ। के भयो? किन नबोले कि? तिम्रो मौनतालाई म हुन्छ भनेर सम्झ्यौ? बसन्तलाई भनौँ सिर्जना फेरि तेरो जिन्दगीमा फर्केर आउँछ भनेर।
मसँग अब यस्तो कुरा नगर केशरी, म धेरै अगाडि बढिसकेँ। जुन दलदल छोडेर अगाडि आएकी छु, म फेरि त्यही दलदलमा फर्किन चाहन्न। तिमीलाई बसन्त निसन्तान हुन्छ भनेर त्यत्तिकै पिर परेको छ भने किन अर्को केटीसँग उसको बिहे गराइदिन्न?
म त गराइदिन्थेँ, तर म हुँदाहुँदै उसले नै अर्को बिहे गर्न मान्दैन।
तिमी हुँदा हुँदै पो मान्नुहुन्न होला, तर तिमीले बसन्तलाई छोड्यौ भने त मान्नुहुन्छ होला नि। यदि तिमी साँच्चीकै बसन्तको खुसी चाहन्छौ भने पहिला आफै बाटो खाली गरिदेऊ न, अनि पो भन्न पाइन्छ। उसले छोड्न मान्दैन भन्दै उसैसँग टाँसिएर बसेर पनि हुन्छ? उहाँले मलाई पनि छोड्न मान्नु भएको थिएन, तर मैले त तिमीहरूको खुसीको लागि छोडेँ त। तिमी त्यति त्याग पनि गर्न सक्दिनौ भने म बसन्तको खुसी चाहन्छु भन्न त्यति सुहाउँदैन। मलाई हेर त, म कति गर्वका साथ भन्न सकेकी छु, मैले तिमीहरूको खुसीको लागि बसन्तलाई छोडेकी हुँ, आफ्नो खुसीले होइन। यदि तिमीले त्यति आँट पनि गर्न सक्दैनौ भने अरूलाई बसन्तको जिन्दगीमा फर्केर आऊ भन्ने नैतिकता हुँदैन, बुझ्यौ?
के गर्न लाग्नुभएको तपाईँले?
अब बसन्तले आज भैँसी ल्याउँछु भनेको छ। अब गोठतिर के कसो छ कोनि, दामला सामला छन् कि छैनन् हेरेर मिलाइदिनु पर्यो भनेर जानु लागेको।
हिजो बसन्तको अगाडि म केही गर्न सक्दिनँ, जे गर्नुपर्छ गर भने होइन त? अहिले फेरि के झोक चलेर गोठतिर जान लाग्नुभएको? पर्दैन जानलाई, जे गर्नुपर्छ उसकै लोग्ने स्वास्नीले गर्छन्।
त्यसो भनेर कहाँ हुन्छ? ज्यानले सकुन्जेलसम्म आफूले जानेको गर्नुपर्छ। घरमा बसेर रोग मात्र बढाएर के गर्ने?
हामी पनि उसको लागि मरिमरि काम गर्ने, ऊ भने स्वास्नी च्यापेर उतै बस्न थाल्यो।
जेसुकै गरोस्, आफ्नै स्वास्नी त च्यापेको छ नि। अर्काको स्वास्नी च्यापेको भए पो पिर गर्नु। तिमी चुप लागेर बस, सघाउने यो छँदैछ।
त्यो बाजी स्वास्नी च्यापेर के गर्ने हो कुन्नी? लाज शरम नभएको केटो आफ्नो घर हुँदा हुँदै ससुरालीमा गएर बस्छ। त्यो अलक्षिणा यहीँ आएर बस्यो हुन्थ्यो नि, अनि बसन्त नि यहीँ आएर बस्थ्यो। जा सुषमा, तेरो दिदीलाई बोलाएर लिएर आइज, आज म त्योसँग वार्की पार कुरा गर्छु।
घरमा ढोका लगाएको छ। दिदी घरमा हुनुहुन्न, भिनाजुसँग जानुभएको होला।
त्यसो भए यहाँको तालचा लिएर गएर तेरो घरको ढोकामा लाएर आइज। त्यसपछि तँलाई खोज्दै यहाँ आउँछे, म त्यसलाई चाबी दिँदै दिन्न क्यारे। अनि यहाँ नबसेर कहाँ बस्ती रहेछ हेरौँला नि।
पुण्य दाई कता जानुभएको थियो र? ढोका खोल्दै हुनुहुन्छ त?
गङ्गेलाई खेत देखाउन गएको थिएँ, भर्खरै आउँदैछु। बस यता।
अघि केशरी नानी भेट्न भनेर आएकी रहेछिन्, सिर्जनाहरू बल्ल आए, भेट भएन होला।
बाटोमा भेट भएको थियो हाम्रो।
अनि कुरा गर्यौ त?
भयो।
के भन्न आएकी थिए र?
केही होइन, यत्तिकै भेट्न आएकी रहेछ।
हो र? अनि मसँग त अर्कै कुरा गर्दै थिइन्।
के कुरा गरिन् तपाईँसँग? तपाईँलाई फेरि सबै कुराको नालीबेली चाहिन्छ होइन? मैले अस्ति नै तपाईँलाई के भनेकी थिएँ? अबदेखि यस्तो कुरा लिएर हाम्रो घरमा नआउनु भनेकी होइन?
के कुरा भयो फेरि? त यसरी किन रिसाएकी सिर्जना?
सोध्नु आफ्नै मित्रसँग के कुरा हो भनेर।
के कुरा हो महेश? के भन्न आएकी केशरी यहाँ? मलाई त बाटो परेर पसेकी भन्दै थिइन्।
त्यही बाटो पर पछि होली, मलाई नि के थाहा, सोध्नु न आफ्नै छोरीलाई। तर एउटा कुरा नि सिर्जना, म यो कुरा मेरो सास छन्जेल भन्न छोड्दिनँ। बसन्त भान्जासँग तिम्रो जोडी भगवान्ले बनाएर पठाएको जोडी हो, नत्र आज घुम्दै फिर्दै केशरीले समेत तिमीलाई फिर्ता बोलाउन आउनुको कारण के हुन सक्छ? एकचोटि गम्भीर भएर सोच, यो जुराएको जोडी नभएको भए यस्तो संजोग जुर्ने थिएन।
के को संजोग र संयोगको कुरा गरेर मेरी छोरीलाई बहकाउन खोजेको? बसन्तसँगको बिहे एउटा दुर्घटना मात्रै थियो। अब मेरी छोरीको बिहे मनोज बाबुसँग हुन्छ। भगवानले जुराइदिएको जोडी मनोज बाबु हो। तेरो भान्जासँग मेरी छोरीको केही पनि मिल्दैन।
के मिल्छ के मिल्दैन तपाईँले भन्नै पर्दैन। सिर्जनाको यो अहिले बाँचिरहेको जीवन कसले फिर्ता ल्याएको बिर्सनुभयो? सिर्जना बेहोस भएर मर्छिन् कि बाँच्छिन् भन्ने दोसाँधमा हुँदा बसन्तकै बोली सुनेर होसमा आएको त याद होला नि तपाईँलाई। यिनीहरू बीच केही न केही लेखा नभएको भए किन बोली सुनेकै भरमा होस आयो? किन तपाईँको बोली सुनेर होस आएन? डाक्टरले आफै यो त चमत्कार हो भनेर रातभर बसन्तलाई कुर्न लगाएको होइन? उता बसन्तले पनि बिरामी केशरी छोडी छोडी यता आएर सिर्जनालाई रातभर रुँगेको होइन? अर्काले लगाएको गुण त कतिजना बिर्सनु भएको हो तपाईँले? अझ अर्को कुरा तिमीले पनि सुनिराख सिर्जना, तिमी बेहोसमै बरबराइरहेकी थियौ, म फेरि आमा बन्छु, मलाई फेरि आमा बन्न मन छ भनेर बसन्तसँग कुरा गर्दै थियौ। बसन्तले पनि तिमीलाई आमा बनाउँछु भनेर बाचा गरेपछि बल्ल तिम्रो होस पुरा खुलेको हो। यदि त्यहाँ बसन्त हुँदैनथे भने तिम्रो के हुन्थ्यो थाहा छैन। यो सब त्यसै भएको होइन, तिमीहरू बीच केही छ, त्यही भएर यो सब भएको हो, बुझ्यौ?
चुप लाग त, यस्ता 12-27 कुरा नगर यहाँ आएर। जहिले आएर दिक्क बनाउँछ।
लौ, कहिले लगाएको होला ढोकामा दुईटा ताल्चा? खोपामा राखेको चाबी पनि छैन त।
त्यही सुषमाले लगाएकी होली नि,
किन लगाएकी होला त? यहाँको चाबी पनि छैन।
उतै भिनाजुकोमा गएर बसेकी होली। गएर ल्याउनु न चाबी।
तँ गएर ल्याइदिएन, म गएको बाआमाले निको मान्नुहुन्न।
ल ल।
यदि तिमी साँच्चीकै बसन्तको खुसी चाहन्छौ भने पहिला आफै बाटो खाली गरिदेऊ न, अनि पो भन्न पाइन्छ। उसले छोड्न मान्दैन भन्दै उसैसँग टाँसिएर बसेर पनि हुन्छ। उहाँले मलाई पनि छोड्न मान्नु भएको थिएन, तर मैले त तिमीहरूको खुसीको लागि छोडेँ त। तिमी त्यति त्याग पनि गर्न सक्दिनौ भने म बसन्तको खुसी चाहन्छु भन्न त्यति सुहाउँदैन। मलाई हेर त, म कति गर्वका साथ भन्न सकेकी छु, मैले तिमीहरूको खुसीको लागि बसन्तलाई छोडेकी हुँ, आफ्नो खुसीले होइन। यदि तिमीले त्यति आँट पनि गर्न सक्दैनौ भने अरूलाई बसन्तको जिन्दगीमा फर्केर आऊ भन्ने नैतिकता हुँदैन, बुझ्यौ?
सिर्जनाले ठिक भने। मैले छोड्छु भन्दा बसन्तले हुन्छ छोड त कहाँ भन्छ र? तर उसको भित्री मनले पो भनेको छ कि अरूको कुरा सुनेर आफ्नो मन दुखाउनु भन्दा बरु आफैले बाटो छोडिदिनु राम्रो हो। मैले बसन्तलाई डिभोर्स दिन सक्नुपर्छ। त्यसपछि कसैले मलाई ठाउँ ओगटेर बसी भनेर आरोप लगाउन पाउँदैनन्।
सुषमा, तैँले उता घरको ढोकामा अर्को ताला लागिहोस्।
अँ लाकी हुँ, किन चाहियो तँलाई?
केशरी दिदीले लिन पठाएर आएको, खोइ चाबीले त।
ऊ आफै आयो हुन्न र? यो घर उसकै त हो, यहाँ नबसेर किन त्यहाँ जानु पर्यो?
तँलाई फेरि किन जान्ने हुनु पर्यो? दिदीलाई जहाँ बस्न मन लाग्छ त्यहीँ बस्नुहुन्छ।
उसलाई जहाँ मन लाग्छ उतै बसोस् न त, तर बसन्तलाई लिएर बस्न पाउँदिन। चाबी लगा भनेर मैले यसलाई पठाएको हो। जा गएर भन्दै तेरो दिदीलाई आमाले चाबी दिनुहुन्न रे भनेर। खुब अर्काको छोरालाई बाबुआमाबाट छुटाउने बाँकी अलक्षिणा खुर्का यहाँ आएर बसे हुँदैन त्यसले।
खै चाबी ल्याइस्?
मलाई दिइन।
के भएर दिन? के भने?
भिनाजुको आमाले लगाउनु भन्नुभएको रे, तपाईँ उतै जानु रे।
यो मेरो घर हो, म आफ्नो घरमा बस्न पनि नपाउनु?
भयो छोडिदिनु, बरु म ताला फुटाइदिन्छु, तपाईँ गएर आराम गर्नु।
किन फुटाउनु ताला? आफ्नो गल्ती नै नभई जसले जे भन्यो त्यही किन मान्ने? मेरो घरमा यसै ताला लाउन कहाँ पाइन्छ? तैँ बस्दै गर, म गएर लिएर आउँछु।
नजानु के, बरु अहिले भिनाजु आएपछि जाउँला, तपाईँ एक्लै नगएकै राम्रो।
बसन्त आउँदा राति हुन्छ, त्यतिन्जेलसम्म किन कुर्नु? त बस्दै गर।
नजानु के?
सुषमा, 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 किन लगाएकी घरमा ताल्चा? खै चाबीले, अनि त पनि घर हिँड।
जान्न म।
किन जान्नस्? के सम्बन्धले बसेकी छेस् यहाँ?
मैले बस भनेर बसेकी हो, तेरो टाउको किन दुख्यो? फेरि यो घर तेरो हो, यहाँ आएर नबसेर त्यहाँ किन बस्नु पर्यो?
थाहा छ आमा, यो मेरो घर हो, म यहीँ आउने हो। तर अहिले म मेरी बहिनीसँग कुरा गर्दैछु। हामी दुई बहिनीको बिचमा बोलेर तपाईँ किन यसै न्यु खोज्नुहुन्छ?
म बिचमा आएर बोलेकी होइन, हामी आमा छोराको बिचमा बरु तँ आएर हाम्रो घर भान्न थालिस्। त जहाँसुकै बस, हामीलाई मतलब छैन। हाम्रो छोरो हामीबाट खोसेर टाढा बनाउन पाउँदिनस्।
मैले टाढा बनाएकी छैन, बरु भलो चाहेकी छु। मबाट जाए जन्म नहुने भए पनि बसन्तको वंश अगाडि बढोस् भनेर सिर्जनालाई मनाउन गएकी थिएँ। उसलाई फेरि यो घरमा ल्याउन खोजेकी थिएँ, तर उसले आउन मानिन। उसले अन्त्य बिहे गर्ने निधो गरिछ।
तँलाई बसन्त निसन्तान हुन्छ भन्ने त्यतिकै चिन्ता लागेको छ भने तेरी बहिनी मानेकी छ त बिहा गर्न, उसलाई भित्र्यान।
मैले भित्राएर हुन्छ र? बसन्तले मान्नु परेन?
भिनाजुले होइन, तपाईँले चाहनुहुन्न मैले तपाईँको ठाउँ लिएको, किनकि म यो घरको मालिकनी भएर बस्छु भन्ने डर छ तपाईँलाई। मैले सन्तान जन्माएपछि म सबैकी प्यारी हुन्छु, तर तपाईँलाई सबैले हेला गर्छन् भनेर डराउनु भएको छ। मेरो खुसीमा ईर्ष्या गर्नुहुन्छ, मेरो खुसी देख्न चाहनुहुन्न तपाईँ।
के भनेकी बहिनी तैँले? तेरो खुसीमा म पनि खुसी हुन्छु, तर तैँले हावामा सपना नदेख। यो सबै मुतको न्यानो हो।
हुन्छ मुतको न्यानो। मेरो ईर्ष्या नगर्ने भएको भए छोडेर गएकी सिर्जनालाई किन मनाउन जानु भएको? खुसी खुसी आफ्नै बहिनीलाई आफ्नो नजिक बनाएर किन राख्न खोज्नु भएन?
तपाईँ जिद्दी त हुनुहुन्थ्यो थाहा थियो, तर ईर्ष्यालु पनि हुनुहुँदो रहेछ। आफ्नै बहिनीको जिन्दगीमाथि ईर्ष्या गर्नुभयो होइन? तपाईँलाई भिनाजुको भविष्य सुखमय होस् भन्ने लाग्दै लाग्दैन? यदि लाग्थ्यो भने आफूले खुसी दिन सक्दिनँ भन्ने लागेपछि खुरुक्कन आफूले ओगटेको ठाउँ छोडिन सक्नु पर्थ्यो। खै तपाईँले ठाउँ छोडेको? अझै बसन्तको खुसी चाहन्छु भनेर कुन नैतिकताले भन्दै हुनुहुन्छ? तपाईँले छोडिदिनु दिदी, म लिन्छु तपाईँको ठाउँ। यो घरमा म ल्याउँछु खुसी, म जन्माउँछु सन्तान, बुझ्नुभयो?